अल्छीको वीरता। एका देशको सानो गाउँमा एउटा बाहुन्य र उसकी स्वास्नी बस्थे। गाउँमा बाहुन्यलाई तिनबित्ते भन्थे। यो नामले बाहुन्य आफै पनि खुसी थियो, तर उसकी स्वास्नी भने तिनबित्तेको अल्छी बानी देखेर पिरोलिएकी थिए। ऊ एक दिन माघका कमला घाममा खलो बढारेर ल्याएका धानको बिस्कुन आँगनमा सुकाउँदै थिए। मध्याह्न हुँदा पनि रमाएर घाम लागेन। बिस्कुन सुकाएको सुकायै तिनबित्तेलाई रुङ्नु भनी गाग्री च्यापेर पँढेरामा गई। तिनबित्ते अल्छी थियो। न्याना घाममा बिस्कुनको छेउमा हातमा सिर्कनु लिएर यसो पल्टेको थियो, भुसुक्कै निदाएछ। पानी लिएर बुढी आइपुग्दा त बुढो निदाएको अनि बिस्कुनभरि सारोका बग्रेल्टी। बुढिया साह्रै पिरोली र आफ्ना थाप्लालाई दोष दिँदै चर्किएर कराई। बुढियाको आवाजले तिनबित्ते झस्किएर बिउजियो अनि थाल्यो आँखा मिच्दै तर्याङ मर्याङ गर्न। बुढीले सरापेको पनि उसले सुने नसुनै गर्यो। घाम डाँडामा पुगेपछि बिस्कुन उठाएर बुढियाले अँगेनामा दाउन बसाली। रात परेपछि बुढाबुढी दुवै बसेर दाउन सुर्काए। आँटीमा बालेको दियालो निभ्न निभ्न लागेपछि बुढियाले मतापसँग सोधी, होइन सधैँ यसरी बसिरहने? यसरी बसेर कति दिन चल्छ? केर्ने त भन्न। तिनबित्ते झर्कियो। बुढीका मनमा भने के के कुरा खेलिरहेको थियो। एउटा निडोमा पुगेछ क्यार र भनी, तरिपारीतिर कमाइ गर्न जानु क्या? तिनबित्तेले हुन्छ भन्यो। दुवै मझेरीमा सुते। बुढिया के गरौँ भन्दै सुस्केरा छोडिरही, तर तिनबित्ते भने निर्धक्कसँग निदायो। झिसमिसे बिहानीमा भालेको डाकसँगै मन बाँडेर बुढिया उठी र अँगेनामाथि सरङमा सुकाएका घोगा मकै छोडाएर जाँतोमा पिँधी। पिठो र च्याख्ला छिन्केर फेरि बुढी दोमनमा परी। उता तिनबित्ते भने घुरिरहेको थियो। च्याख्लाको खोले पकाई र तिनबित्तेलाई उठाई। आँखा मिच्दै तिनबित्तेले जुठेल्नामा मुख धोयो। जनै समात्दै मन्त्र जप्यो। त्यसपछि भुरु गरेर उठ्यो। चौकामा बसेर तिनबित्ते खोले खाँदै थियो। बुढी भने कहिले लोग्नेतिर कहिले अगेनामा बसालेको कराईतिर हेर्थे। आज बुढीको मन निकै दोमन छ। के गरौँ नगरौँ जस्तो भइरहेछ। कहिले ढिट मारेर सुइँ गर्छे। तिनबित्तेले चुठेर फर्कँदा पिठो पुवा तयार भइसकेको थियो। बुढीले तिनबित्तेको पुरामै बसेर खाई। भान्सा उठाएर बुढीले एउटा गम्छामा पुवा पोको पारेर जिम्मा लगाई र तिनबित्तेलाई बिदा गरी। मन नलागी नलागी अल्छी काम खोज्न तरिपारी गयो। भन्ज्याङ कटेपछि बुढी जस्केलामा बसेर टाँको छाडेर रोई। के गर्नु अपराध गरे, कुन नर्कमा परुला। तर बुढीले मनलाई मसक्क बाँडी, जे होला अल्छीले भोकै मर्नुभन्दा हरताल खाएर मर्नु राम्रो हो। अर्को जन्ममा जे पर्छ बेहोर्छु, कति बिजोग हेरिरहनु, नजर पछाडि जे होस् होस्। तिनबित्ते जाँदा जाँदा सातपत्रे तरीमा पुग्यो। रमाइला घाम देखा पर्दा उसलाई सुतु सुतु लाग्यो। पुवाको पोको एउटा बुट्टामा झुन्ड्याएर सुत्यो अनि त भुसुक्कै निदायो। सातपत्रे तरीमा एउटा हात्ती निस्केर बालीनाली नाश गर्नुको साथै दुई चारवटा मान्छे पनि जिप्टाइसकेको थियो। त्यो उपद्रो गर्ने हात्तीलाई मार्न त्यो देशका अधिकारी र सिकारीहरू चाहन्थे, तर अझैसम्म सकिएको थिएन। उपद्रया हात्ती चर्न निस्क्यो। उसले देख्यो बुट्टामा एउटा पोको झुन्डिएको छ अनि सुरले पोकोलाई उचाल्यो र आफ्नो मुखमा हाल्यो। पुवा मिठो स्वादिलो थियो। निल्यो, तर हरतालको विषले हात्ती थचक्क बस्यो र छटपटायो अनि लम्पसार परेर मर्यो। डाँडामा घाम पुगेपछि चिस्यान भएकाले तिनबित्ते बिउजियो। बुटामा झुन्ड्याएको पुवा पनि छैन। यसो आँखा मिचेर हेरेको त तिनबित्तेले टटकारे हात्तीको थुप्रो देख्यो। पहिले त ऊ कहालियो, करायो, पछि यसो हेरेको त हात्ती मरेको रहेछ। अनि ऊ उफ्री उफ्री लात्तेले हान्दै लौ खा भनेर पिट्दै कराउन थाल्यो। उपद्रया हात्तीको गोह हेर्दै हिँडेका सिकारीले तिनबित्ते कराएको र लौखा भनेको सुने। वनको माझमा को कराउँछ भनी हेर्न गएका त हात्तीलाई पो लात्तीले हान्दै गरेको देखे। उपद्रया हात्ती मरेकोमा सबैले खुसी माने र सोधे, कसरी मर्यो यो? मेरो पुवा खाने हात्तीलाई लात्ते लात्तेले हानेर मारे। तिनबित्ते गर्ज्यो। लात्तीले हात्ती मार्ने बहादुर तिनबित्ते र उपद्रया हात्तीको सुट काटेर राति राजाका अगाडि दाखिला गरियो। तिनबित्तेको कामले राजा साह्रै खुसी भए। बहादुर तिनबित्तेलाई पुरस्कार र जमदारको उपाधि दिए। रहँदा बस्दा तिनबित्तेलाई आफ्नी घरबुढियाको सम्झना भयो र एक दिन दुईजना सिपाहीलाई पठाएर बुढियालाई लिएर आउनु भनी अरायो। सिपाही सलाम गरेर आफ्नो काममा हिँडे। उता बुढी जीविकाका लागि अर्काको मेला जान्थे। हरताल हालेको पुवा खाएर आफ्नो खसम खसिसकेको होलान् भनेर बर्खीका लुगा लगाएकी थिए। धमिलेको मेलो सकेर फर्केपछि साँझ अगेनामा आगो फुक्दै थिए। त्यसबेला दलानमा दुईजना मानिस उक्लेर जमदारनी साहेब कहाँ हुनुहुन्छ भन्दै भित्र चियाए। बुढीले दियालोको उज्यालो ल्याएर सोधी, कसलाई खोज्नु भएको? दुईजना सिपाहीले सबै कुरा भनेर दिन आएका हौँ जाउँ भनी खुसामत गरे। बुढी छक्क परे। होइन भन्नु भने हुलिया उनै खसमको छ, हो भनु के अचम्म। खाइपिसकेर राति सबै सुते। बिहान मिरमिरेमै जमदारनी समेत तिनैजना हिँडे। एक दिन रात परेको थियो। बुढी लिएर दुवैजना सिपाही हाजिर भए। तिनबित्ते औधी खुसी भयो, तर बुढी भने अक्कमक्क नै परेकी थिए। ओछ्यानमा गएपछि तिनबित्तेले लाउनसम्म फुर्ती लगायो। लात्तीले हात्ती हानेर मारेको कुरा गर्यो। बुढीले बुझिहाली हडताल भएको पुवा खाएर हात्ती लडेछ। तिनबित्ते र बुढीको गुजारा राम्रैसँग चलिरहेको थियो। एक दिन वनका हाकिमले तिनबित्तेलाई बोलाएर एउटा बाघ समातेर ल्याउनु भन्ने आदेश दिए। घरमा गएर तिनबित्ते छटपटायो। भरे एउटाको खोरबाट खसी ल्याएर काटी खानु पर्यो र बिहान हुँदा नहुँदा सकिएन सरकार, जिउधन सरकारको हो भनेर राजा कहाँ कराउनु पर्ला भन्ने विचार गर्यो। तिनबित्तेले बुढीलाई केही भनेन। राति तिन आँखले तारा हेरेर खसी चोर्न गयो र एउटाको खोरमा पसेर बलियो खसी छाम्न थाल्यो। त्यस खोरमा खसी खान एउटा बाघ पसेको रहेछ। मानिसको गन्धले गर्दा बाघ डराएर उत्रुक्क परेर बसेको थियो। छाम्दा छाम्दै तिनबित्ते बाघको ढाड छाम्न पुग्यो। बलियो यो रहेछ भनेर दाम्लाले बाँड्यो र डोर्याएर ल्यायो अनि झस्केलामा बाँड्यो। आधा रात हुँदो काटेर खाउँला भनेर तिनबित्ते ढल्केको थियो, तर अल्छी भुसुक्क निदाएछ। बिहान उठेर हेर्दा त खसी भनेर बाँडेको किलोमा त ताते बाघ देखेर तिनबित्ते र बुढीको सातो गयो। बिहान घामको झुल्कोसँगै सिपाहीहरू आएर बाघ कता छ भन्दै भित्र पसेका त सिपाहीहरू पनि काह लिएर थचक्क बसे। किलामा बाघ बाँडिएको कुरा ठाउँ ठाउँमा पुग्यो। देख्ने सुन्ने सबैले तिनबित्तेको घरमा आएर बाघ हेरे। बाघ फुकाएर खोरमा लाने कसले? तिनबित्तेलाई भन्दा किलोमा बाँडेको बाघलाई पनि तह लाउन नसके बाघको चाहना किन गर्नु भन्न थाल्यो। नजिक जान सब डराउँथे। तिनबित्ते त झन् भित्रभित्रै लगलग काम्थ्यो। आखिर बन्दुक हानेर बाघ मार्ने काम भयो। लात्तीले हानेर हात्ती मार्ने र दाम्लाले बाँधेर किलोमा बाघ राख्न सक्ने तिनबित्तेलाई अझ ठुलो दर्जा मिल्यो। अब त तिनबित्तेको बहादुरी जताततै फैलिएको थियो र उसको कदर पनि जहीँतहीँ हुन लागेको थियो। यति हुँदा पनि तिनबित्तेको बहादुरीको मर्म उसकी स्वास्नीलाई बाहेक अरूलाई थाहा थिएन।
कृपया कथा मन परेमा लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।